जिनिसा थापा र आयुषा परियार बहिनीको यो डुएट नृत्यका लागि मैले मञ्चको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। यो अत्यन्तै आकर्षक तस्बिर रहनेछ। आइरहनु भएको छ। साना साना नानीहरू हुनुहुन्छ तर असाध्यै प्रतिभावान हुनुहुन्छ। उहाँले आफ्नो कलालाई कलात्मक गर्दै यस्ता थुप्रै कलाहरू आफ्ना प्रस्तुतिहरूलाई प्रस्तुत गर्दै दर्शकहरूको प्रिय बन्न सफल हुनुभएको छ। म यहाँहरूलाई हार्दिक
जैसे यूं रात हुई फिर दिन फिर कली साडा मासूम चेहरा, नीत नूरानी साडा दिल है सुनहरा। पर्दे दे पीछे की है किसनू पता, पर्दे दे पीछे की है किसनू पता। एक अफीमी मैं चस्का चखावां, तैनू शरारत सिखावां, जद नैना
जोरदारसँग ताली लगाउनको माइन्ड ब्लोइङ प्रस्तुतिका लागि कलाकार नृत्याङ्गना दुवै। यतिखेर मैले यहाँलाई भने अनुसारका केही समाजसेवी व्यक्तित्वहरू, समाजका अगुवा व्यक्तित्वहरू र सामाजिक अभियन्ताहरूको आगमन भइरहेको मैले जानकारी प्राप्त गरिरहेको छु। यतिखेर गैंडावा गाउँपालिकाका सर्प उद्धारकर्मी, स्वास्थ्यकर्मी पनि हुनुहुन्छ उहाँ र पत्रकार पनि हुनुहुन्छ। गैंडावा न्युजका सञ्चालक नगेन्द्र कुमार कुहारज्यूको आगमन भइरहेको मलाई जानकारी प्राप्त गरेको छु। कृपया मञ्चमै आतिथ्यता ग्रहणका लागि आमन्त्रण गर्न चाहन्छु। यो आवाजलाई सुन्दै हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनुहोला। यहाँले गर्नुभएको समाजप्रतिको सकारात्मक सत्कर्मप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हाम्रो आयोजक कमिटीको तर्फबाट, व्यवस्थापक टिमको तर्फबाट। यस सँगसँगै यतिखेर सुद्धोधन गाउँपालिका वडा नम्बर 6 निवासी स्वास्थ्यकर्मी समाजसेवी आदरणीय व्यक्तित्व पञ्चम कोहारज्यूको पनि आगमन भइरहेको जानकारी प्राप्त गरेको छु मैले। कृपया मञ्चमै आतिथ्यता ग्रहणका लागि आमन्त्रण गर्न चाहन्छु। आज यहाँहरूको उपस्थितिले यो मञ्चलाई थप शोभायमान र पूर्णता दिइरहेको छ, किनकि समाजसेवी व्यक्तित्वहरू यहाँहरू हुनुहुन्छ र नै समाज अगाडि बढिरहेको छ। यहाँहरूको यो सत्कर्मप्रति हार्दिकताका साथमा फेरि पनि पुनः धन्यवाद दिन चाहन्छु म र एकपटक हाम्रो अतिथिहरूका लागि जोरदारसँग ताली लगाइदिनु हुनका लागि अनुरोध गर्न चाहेँ। Thank you so much. अब म कार्यक्रमलाई फेरि पुनः साङ्गीतिक हिसाबबाट अगाडि बढाउन चाहन्छु। यहाँहरूले साथ दिइरहनु भएको छ। जति हुनुहुन्छ यतिले नै रमाइलो गर्ने, हाम्रो स्वतःस्फूर्त मनदेखि नै रमाइलो गर्न जान्नुपर्छ। जिन्दगी भनेको यस्तै नै हो है, जिन्दगीलाई एकदमै खुसी बनाउन जान्नुपर्छ।
यसो गरौँ न, कस्तो भयो भने यो धेरै गीतहरूमा यहाँहरूले नृत्य हेर्नुभयो। कसो गरौँ भने यसो थोरै यहाँलाई मैले एउटा सुन्ने गीत गाउन चाहन्छु। यो हाम्रै मौलिकतासँग सम्बन्धित रहेको एउटा, यतातिर कस्तो हुन्छ के छ कुनै चालेजु गीतहरू कतिको सुन्नुहुन्छ है, एउटा छोटो मैले गाएर सुनाउँछु, म धेरै गाउँदिनँ। यो होल्डिङ टाइम छ, किनभने बहिनीहरू नाच्दा नाच्दा एकदमै अलिकति थकित अवस्थामा हुनुहुन्छ, त्यसैले म खासै गाउने मान्छे होइन, तैपनि कहिले काहीँ अब यो गाउनै पर्ने बाध्यता हुन्छ समयलाई म्यानेज गर्नका लागि। एउटा गीत यो हाम्रै समुदायसँग सम्बन्धित रहेको गीत, साननानीले झुक्कायो मलाई तातो पानी तिन पानी भनेर यो गीत यहाँहरूका लागि समर्पित गर्न चाहन्छु। मिल्छ भने यहाँहरूले पनि म पछि पछि गुनगुनाइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु है त। ल, यो गीत सुन्नु भएको छ सुन्नु भएको छैन, तैपनि नसुने सुने पनि मलाई यसो साथ दिनुहोस् ल, हुन्छ। ल, साननानीले झुक्कायो मलाई तातो पानी तिन पानी भनेर। अब हाम्रो बहिनीहरू फेरि धेरै भोजपुरी गीतमा नाच्नुहुन्छ, अब यो गीतमा नाच्न आउनुहोस् भन्दा पनि मलाई अप्ठ्यारो लागिरहेछ। ल है, ल है, मजाले रमाइलो गरौँ है। ल है, हल्का गर्मी गर्मी छ, तैपनि यहाँहरूले साथ दिनुभएको छ है त। ल जान्छु आउँदोलाको चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारौँको। जान्छु आउँदोलाको चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारौँको। सानानीले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर, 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 तातो पानी तिन पानी भनेर। जस्तो जानिन्छ त्यस्तै रमाइलो गरौँ है। छाडी जान मन लाउँछ र दन्त खोलेपछि, गर्धन जाला वचन जान्न म त बोलेपछि। छाडी जान मन लाउँछ र दन्त खोलेपछि, गर्धन जाला वचन जान्न अझै बोलेपछि, छाडी जान मन लाउँछ र दन्त खोलेपछि, गर्धन जाला वचन जान्न अझै बोलेपछि। यस्तो छ नि त कुरो त है। सानानीले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर, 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 तातो पानी तिन पानी भनेर।
को तिर्खा केले मेटाउँछ र, मन चोरेर बोल्न तिमीलाई कसले भेटाउँछ र? सानानीले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर। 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 तातो पानी तिन पानी भनेर। तातो पानी तिन पानी भनेर। तातो पानी तिन पानी भनेर।